नमस्ते, गुड मर्निङ है। म अब माइतबाट देखिनँ क्या उठाउ। म माइतबाट अब हिँडेँ आफ्नो बासस्थानतिर। फेरि तिजमा आउँछु। तिजमा फेरि निमन्त्रण भइसकेको छ यहाँ। मेरो जन्मे घर हेर्नु होला कति राम्रो छ है। ए खै माथिसम्म त देखि नै नसकिने, अलि परबाट देखाउनु पाउनु त कि। खै कता गयो कता गयो घाममा फेरि। ए यस्तो छ हाम्रो उहिलेको बाबाको घर, बाबा आमाको घर। अनि म आज घर पुग्छु। घर पुगेर हजुरहरूलाई यो दृश्य देखाउँछु ल। ल हाम्रो बाख्रा बाख्री ल बस, तिजा आउँछु कति नै मर्सा तिस्केर बुढी भन्लान् फेरि। हाम्रो यस्तो रसिलो पोसिलो हँसिलो ठाउँ छाडेर हिँड्नलाई है म चाहिँ त्यो उजारिलो बजारमा यस्तो रमाइलो छैन कि, यता हेऱ्यो उता हेऱ्यो त्यो हेऱ्यो यो हेऱ्यो, यस्तो रमाइलो कि। यसलाई हेर्नु, यता बाख्रा हेऱ्यो, यता सिमीको गेडागुडी हेऱ्यो, यता फुल हेऱ्यो। ए हामीले यति राम्रो बनाएर यहाँ भित्तामा फुल सारेछौँ। यहाँ पूजा पनि गर्छन्। आया आया, अब गाडी आउन लाग्यो, म चाहिँ हिँडेको। ऐ राइलो दाइको घर, भाउजू हिजो जानुभयो बागलुङ पोखरा। यस्तो राम्रो छ, रमाइलो ठाउँ, यस्तो रमाइलो ठाउँ छोडेर कहाँ कहाँ पुगियो। बाँको राम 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 राम। यस्तो कम त होइन र अझ।
नखिच्नु है फुपू।
ए भगवान्, अझ यहाँ त्यत्तिकै छ। आज त चल
खालि कन्न कन्न फर्काइदिन्छन् यिनले।
यस्तै हो, चल्न सकेन होला है आज त तिमी त।
दुखेछ फुपू ढाड।
अनि यस्तो गरेर सुकाएर त्यहाँ त फेरि थिच्ने हो ल।
अँ फुपू।
यसलाई ओइलो भने नि दिदी।
अँ उहिले भन्नु।
म त हाम्रो भाउजूले यस्तै थिचे जस्तै लाग्थ्यो र नि, त्यही भएर हो क्या त्यो मलाई उछरेर त्यस्तो भएको।
त्यही हो कि यहाँ हात त हो यस्तो भएर भुम भुम त्यही चिलाएर।
झुन्ड जाँत त्यसै उम्रेदेखिको त उखालेर ल्याउनु भएको त नि।
अनि थिनै थिन त ठुला त के नि त्यो रित्ती आउन भन्दा उहाँ पुगेर।
ल मेरो यहाँ कति साह्रो बिरामी भएर सन्चो भएको मेरो भरै अहिले त यति भएछ। कसले म खर्काएर बसेको कालो ठुट्नु भनेर नदेखाएको होइन भाउजू, के हुन्छ त, सबैले देखेको मुख त हो नि, के नदेखेको मुख भए पो, नयाँ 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 बुहारी भए पो
त्यो हाम्रो गाउँघरमा सबै देखेको, त्यो दुनियाँले देख्ने हो।
त्यही त लजाउनु होइन फुपू।
लजाउनु हो त के, सबैले देखेको चिनेको जानेको। अस्ति नै तिमीले दुई खेप ल्याएको नि यो,
अँ फुपू, पहिलाको एक खेप बनाएको के रे,
पहिलाको एक खेप बनाएर
अनि फेरि यो
सबैलाई बाँधेर मैले पनि ल्याएको छु। यता पनि होइछ कि बरै फेरि अर्को खेप दिन मारेर जाने है, कति दुःख पाएर अनि यति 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 बाँध्दा बाँध्दै सिद्धियो।
कठिन है।
यस्तो हो। आमा आमा भन्छ।
यहाँ नाम लेखेको छ के, लक्ष्मी रामरेखा भनेर लेखेको छ।
यो फेरि बुहारीलाई साह्रै राख्दै दिन्छ।
भाइ त पछि डुवर्स आउँछ त।
भुस्कटको गाउँ त यहाँबाट पो राम्रो
हजुर
भाइ पछि डुवर्स आएको छैन नि
देखिँदैछ है।
कहाँ
बजारतिर कि घुम्नु त
जान्न रे, हिजो नि गइनँ, आज पनि गइनँ। त्यो
चाहिन्छ नि त तपाईँको।
दोकानमा ल होला।
किन ए हो र होइन होला।
खै के थाहा।
ल
दुखिनीको डाँडाबाट माझखर्कको गाउँ कस्तो राम्रो छ है, गुजुप्प परेको। गाडी हिँड्ने बाटो है। यस्तो हाम्रो गाउँमा यस्तो पानी खोलामा गाडी हिँड्छ हेर्नु होला।
यहाँ बिचमा राख्नु।
ए यहीँ हो। हुन्छ हुन्छ।
दिदी
भनी जाने हो बजार।
अगाडि गाडी आउनुहोस् मान्छे, अगाडि आउनुहोस्।
सामान छ कि कहाँ राख्नु भन्छ यो निङ्गो यता आउँछ त बाबु।
त्यो यहीँ राखौँ अगाडि केही छैन। के छ भरै छ?
तिमी नि जाने हो बजार?
तान्नुहोस् तान्नुहोस्।
कहाँको मोटर?
गाँजा खाने भए सम्पर्क गर्ने यता आउनु होला।
भाङमा
भाङ गाँजा भन्छ कि यसलाई। ल म पनि भर्खरै आइपुगेँ। शुक्रबार गएको मान्छे आज मङ्गलबार आइपुगेँ आफ्नो कोठामा। अनि कोठा चाहिँ ठुसठुस गनाउँदै बसेछ। अब थाकिया छ, अल्छी लागेछ। बिहान 7:30 बजे हिँडेको, यहाँ 11:30मा यहाँ आइपुग्यो। झेक्कीदै र नेक्कीदै बाटो अप्ठ्यारो छ, त्यो ढाङराङ र डुङडुङ बाटोमा त्यस्तै गर्दै आइयो। अब है त फेरि अर्कोचोटि अर्को भ्लगमा फेरि भेटौँला है त। ल बाई भनेर भन्छु म।